मेरो दाजु, चेस कहाँ के हुँदैछ अरे नि?
चेस अहिले फिडेको अफिसियल गेम हो यो। भारतको गोवामा जुलाई 21देखि 31सम्म सञ्चालन हुँदैछ।
हजुर, त्यसमा तपाईँ पनि पार्टिसिपेट हुनुहुन्छ
म पनि भन्नाले म नेपालबाट प्रतिनिधित्व गरेर जाँदैछु खेल्नको लागि।
खेल्नुको लागि? अरू को को छ नेपालबाट खेल्नु?
नेपालबाट म मात्रै एकजना मात्रै हाम्रो देशबाट।
किन नेपालको टप लेभल सिनियर खेलाडीहरू हुन्छ नि, उहाँहरू चाहिँ जानुहुन्न?
यो चाहिँ कस्तो हो भनेदेखि फिडेको अफिसियल अब उसको धेरै थुप्रै प्रकारको इभेन्टहरू हुन्छ होइन। वर्ल्ड आइपिसिए भनेको चाहिँ अलिकति फिजिकल फरक क्षमता भएका व्यक्तिहरूको मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ नेपाल बुद्धिचाल महासङ्घको निर्णय प्रक्रिया अनुसार चाहिँ म सेलेक्सन भएको हो।
ए,
एकजना चाहिँ राष्ट्रबाट प्रतिनिधित्व गर्छ।
भनेपछि तपाईँको पनि फरक क्षमता रहेछ भन्ने कुरा हामीले बुझ्दा भयो।
बुझ्दा भयो त अनि।
कहिले छ यो?
यो जुलाई 21देखि 31सम्म सञ्चालन हुन्छ भारतको गोवामा।
के नकआउट हो? कस्तो कस्तो हुन्छ चेसको?
होइन, चेस प्रतियोगिता त अब सबै नै लिग नै हुन्छ, स्विस लिग रुल अनुसार हुन्छ।
लिगै हुन्छ? एकजनाले कतिपल्ट खेल्नु पाउँछ?
अब यो 11 राउन्डको गेम हो। अब त्यसमा एकजनाले 10 राउन्डसम्म खेल्छ,
पाउँछ। लजिङ फुडिङ सबै उतैबाट हो कि के छ?
नकआउटमा। अब त्यसमा चाहिँ अब हामीले पैसा त दिनुपर्छ, 520 अमेरिकन डलर चाहिँ हामीले तिर्नुपर्छ।
ए, त्यो 520 अमेरिकन डलर चाहिँ तपाईँ पर्सनल्ली दिनुहुन्छ कि सरकार यता सङ्घ संस्था केहीबाट हो?
अब यो चाहिँ अब राज्यबाटै प्रतिनिधित्व गरेर गएको म हुन चाहिँ होइन।
हजुर
अब तर मलाई सपोर्ट अब मेची नगरपालिकाबाट 50,000 रुपियाँ पैसा सपोर्ट सहयोग भयो।
हजुर
उहाँहरूलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हजुर।
त्यस्तै अब हाम्रो व्यवसायी साजिद तामाङ र उहाँको मिसेस बिमला तामाङ, उहाँहरूबाट रु 30,000 रुपियाँ पैसा सहयोग गर्नुभयो।
ए,
त्यो उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। र सँगै अब आज संजोग पनि कसो उहाँहरूको आमाको र साजिद भाइ दुवैजनाको आमा छोराकै एकै दिन पर्न गएछ र त्यही अवसरमा उहाँले चाहिँ नै मलाई सहयोग प्राप्त गर्नुभयो, सहयोग दिनुभयो।
आमा छोराकै बर्थडे। र उता खेलमा धनराशि चाहिँ कति छ जित्नेलाई?
यो धनराशि चाहिँ मैले हेरेको छुइनँ, फ्युचरमा हेर्नुपर्छ हामीले होइन।
हजुर।
अब सर्वप्रथम त के हो भनेदेखि धनराशि हेरेर अब सहभागी हुने खेल यो होइन। यो राष्ट्रको प्रतिनिधित्व भएर गइसकेपछि भनेपछि अब त्यो पैसाभन्दा पनि ठुलो कुरो प्रतिनिधित्व भएर खेल्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारण त्यतापट्टि मैले त्यसरी निहालेर हेरेको छुइनँ। मैले
तर पनि सुनिआएको बुझिआएको त होला नि के कति छ भने, हो?
बुझेँ, म त्यो चाहिँ प्रोग्राम हेर्नै पर्छ, मैले पनि हेर्नुपर्छ।
र अनुमान पनि छैन, यति उति भन्ने अनुमान त हुन्छ होला।
अनुमान पनि छैन, मैले अनुमान पनि जम्मा टोटल 15 लाख भारतीय रुपैयाँको भन्ने चाहिँ छ होइन।
हजुर।
त्यो चाहिँ हेर्नुपर्छ कुन कुनलाई कति कति पुरस्कार छ भनेर।
यो इन्डिया कुन चाहिँ ठाउँमा हुँदैछ?
भारतको गोवामा हुँदैछ, गोवा गभर्मेन्ट नै यसको आयोजक हो।
गोवामा। ए, तपाईँ कहिले प्रस्थान हुनुहुन्छ?
म जुलाई यहाँबाट त म जुलाई 16मा हिँड्छु, तर म खेल सुरु चाहिँ प्रतियोगिता सुरु चाहिँ जुलाई 21देखि 31सम्ममा हुन्छ, 31मा सम्पन्न हुन्छ।
हजुर। ल हस् त, हजुरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद छ।